हुनुहुन्छ। गोविन्द पन्थी भनेको पनि तपाईँहरूलाई थाहा छँदैछ होला। भुटानी शरणार्थी काण्डको खोल्ने उहाँ मुख्य पात्र हुनुहुन्छ। भिजिट भिसा काण्ड खोल्ने मुख्य पात्र हुनुहुन्छ। अधिवक्ता हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, डीएसपी हुनुहुन्छ। उहाँले धेरै नेपालीहरूलाई उद्धार गर्नुभएको छ। त्यही भएर उहाँले गुल्मीको मात्रै मुद्दा होइन, देशकै मुद्दा बोक्नुहुन्छ। मैले गुल्मीको मात्रै मुद्दा होइन, देशकै मुद्दा बोक्छु। त्यही भएर यसपालि गुल्मीले क्षेत्र नम्बर 1 र 2 दुवै क्षेत्रमा अब्बल उम्मेद्वार पाएको छ। राजनीतिलाई गरिखाने पेसा बनाएको छैनौँ हामी दुईजनाले। मेरो लागि पनि राजनीति नयाँ हो, उहाँको लागि पनि राजनीति नयाँ हो, तर हाम्रो लागि काम गर्ने पेसा हाम्रो एकदम स्पष्ट छ। म पनि आफ्नो काम गर्ने पेसा गर्ने हो, पेसा गरेर खाने हो, लुटपाट गरेर भ्रष्टाचार गरेर खाने होइन। हाम्रो पेसा छ, हामीले काम गर्न सक्छौँ। र यो भन्दै गर्दाखेरि गुल्मी जिल्लाको लागि पनि एक इन्जिनियरको नाताले मैले एउटा घोषणापत्रहरू बनाउँदैछु। म गाउँ गाउँ पालिका पालिका जान्छु, त्यो पत्रहरू लिएर जान्छु, हाम्रा राष्ट्रिय एजेन्डाहरू बुझाउँछु होइन। त्यो हिसाबले गर्दै गर्दाखेरि म डडेलधुरा पनि जान्छु। हामीले सबै देशभरि जानुपर्ने छ। जाँदै गर्दाखेरि म गुल्मीका जनताहरूको भावना अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। अब यति नै हो। र यसपालि मेरो अनुरोध गुल्मेली जनतालाई के छ भन्दै गर्दाखेरि हामी इन्टेलेक्चुअल पावर हाउस हुँदै गर्दाखेरि लोकसेवा त हामी प्रथम हुने हो नि त। हजारौँ दसौँ हजारजनामा नाम निकाल्न त निकै गाह्रो छ। त्यो हुँदै गर्दाखेरि यसपालि 165वटा क्षेत्रमा हामीले गुल्मेली जनताले साँच्चै नै आफ्नो इन्टेलेक्चुअल पावर हाउस हामी बौद्धिक रूपमा इमान्दार रूपमा हामी एकदमै सक्षम छौँ भनेर देखाउनु हुनेछ। करिब करिब क्षेत्र नम्बर 1 र 2 मा 70-70 हजार मतदाता हुनुहुन्छ। हामीले काङ्ग्रेस, एमाले, माओवादी मात्रै होइन कि रासोपा भन्दा पनि माथि उठ्नुपर्ने छ, देश सोच्नुपर्ने छ। त्यही भएर अब यसपालि गुल्मीको छोरो आएको छ। तपाईँहरू एमालेको पनि छोरो हो, काङ्ग्रेसको पनि छोरो हो, माओवादीको पनि छोरो हो, गुल्मीको छोरो हो। यो छोरोलाई तपाईँहरूले ऐतिहासिक मत दिनुहुनेछ। चितवनमा रविलाई दिएको मतभन्दा बढी दिनुहुनेछ, बालेनलाई झापामा दिएको मतभन्दा बढी दिनुहुनेछ र डडेलधुरामा मलाई दिएको मायाभन्दा बढी माया दिनुहुनेछ र कम्तीमा पनि 50,000 मत चाहिँ हजुरहरूले क्रस गर्नुपर्ने छ। सकिन्छ भने 60,000सम्म टार्गेट गरौँ, सकिँदैन भने कम्तीमा पनि 50,000 ल्याएर नेपालको इतिहास राख्नुपर्छ। प्रथम हुने ट्राई गरौँ 165वटा क्षेत्रहरूमा। 1 र 2 मा बिगुलको क्रान्ति, बिगुलको करेन्ट हामीले नेपालभरि नै हामीले फैलाउनु पर्ने छ। र अब बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँलाई पूर्ण रूपमा सपोर्ट गर्ने पनि गुल्मेली जनता नै हुन्, सरकारी कर्मचारी हुन्। सरकारी कर्मचारीमा पनि हामीले आमूल परिवर्तन गर्नुपर्ने छ। यसको लागि गुल्मेली हाम्रो ब्युरोक्रेसीमा भएका साथीहरूले पनि निकै सहयोग गर्नुहुनेछ भन्ने मेरो आशा छ। हामी सँगै नै अब देश कायापलट गर्नुपर्ने छ। हामीसँग धेरै समय छैन। अब 20-25 वर्षमा साँच्चै नै देश कायापलट गर्न सकेनौँ भने हाम्रो भविष्य अन्धकार छ। अब सानोतिनो तरिकाले सोचेर हुँदैन, ठुलै तरिकाले सोच्नुपर्छ। नेपालको इतिहासमा पहिलो पटक इन्जिनियरहरूको दबदबा छ, पहिलो पटकै हो होइन। त्यही भएर तपाईँहरूलाई पूर्वाधारका समस्याहरू छन् अथवा यहाँ गोविन्द पन्थी पनि हुनुहुन्छ, हामीसँग डाक्टरहरू पनि हुनुहुन्छ, लयरहरू पनि हुनुहुन्छ, सबै राजनीतिलाई पेसा बनाएका मान्छे कोही पनि हुनुहुन्न लगभग तपाईँले हेर्नुभयो भने 165वटै क्षेत्रहरूमा। त्यही भएर हामीले जे काम गरेको त्यही काम गर्छौँ भनेका छौँ, नगरेको काम गर्छौँ भने।